उहाँ युक्रेनको परराष्ट्र मन्त्रीज्यूले चाहिँ मेन गरेर हामीलाई अस्ति उहाँहरूको पक्षमा भोट हालिदिएकोमा धन्यवाद भन्न भेट्न आउनु भएको थियो र साथै हामीले चाहिँ युक्रेन एउटा महत्त्वपूर्ण देश हो, त्यस हुनाले हाम्रो एउटा दौत्य सम्बन्ध बढाउँ भनेर हामीले चाहिँ भिजाहरू, यो अफिसियल र डिप्लोमेटिक भिजाहरू चाहिँ अब फ्रीमा गर्ने भन्ने एउटा हाम्रो एमओयु पनि हामीले एक्सचेन्ज गऱ्यौँ। र त्यही सिलसिलामा चाहिँ अस्ति पनि मैले चाहिँ हाम्रो 7 जना नेपाली भाइहरू त्यहाँ अब थाहा नभएर रसियाको साइडबाट उहाँहरू लडाइँमा जानुभयो र उहाँहरूलाई चाहिँ अब तपाईँहरूको ट्रुपले क्याप्चर गरेर राखेको छ, उहाँहरूलाई छुट्याइदिन पऱ्यो भनेर अस्ति पनि फोनमा पनि कुरा गर्दाखेरि मैले भनेको थिएँ र त्यही कुरालाई चाहिँ उहाँले अगाडि सारेर अब फर्मल च्यानलबाट अब यसलाई चाहिँ अगाडि बढाउँ, त्यसमा हामी पोजिटिभ छौँ भनेर भन्नुभएको छ। सो अहिले म एकदम आशावादी छु र अब नेपालमा फर्केर गएपछि चाहिँ हाम्रो अब राजदूतलाई चाहिँ त्यहाँ एउटा पठाउन सकेपछि, फर्मली एक्रेडिटेट गरेपछि चाहिँ त्यो कुराहरू अगाडि बढ्छ होला। सो त्यसमा म धेरै आशावादी छु।